ज्ञानेन्द्र शाही र रघुजी पन्तबीच संसदमा भनाभन। पन्तले भने राजतन्त्रलाई संविधानले चिन्दैन, जनतालाई चाहिएको पनि छैन। ज्ञानेन्द्रलाई पन्तको चुनौती, जुम्लामा हाहु गरे जस्तो होइन, राजाका इतिहास पढेर आउनु। ज्ञानेन्द्र शाहीले संसदमै भने प्रजातन्त्र नमासिने गरी राष्ट्रपतिको ठाउँमा राजा ल्याइन्छ। वर्तमान व्यवस्था ठूला बडाहरूलाई मिलेर खान चाहिएको सांसद शाहीको टिप्पणी। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएका कारण राजावादीहरू व्यवस्थाका विरुद्धमा लागेको सांसद विमला सुवेदीको भनाई। नेपालमा छिट्टै राजतन्त्र फर्कने धार्मिक अभियन्ता बाबा कालिदासको भनाई। लोकतन्त्र एउटा हाइवे हो, हाइवेमा ब्याक गियर लाग्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लोकतान्त्रिक व्यवस्थाबाट मुलुक पछि फर्कन नसक्ने जिकिर। प्रधानमन्त्री ओलीले भने परिस्थिति ठिक गर्न योजनाबद्ध ढंगले लाग्छौं। प्रतिगामी षड्यन्त्र विरुद्ध सशक्त प्रतिकार गर्ने नेपाल समाजवादी पार्टीको निर्णय। सरकारले नेपाललाई श्रीलंका हुनबाट जोगाएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। पूर्व विशिष्टलाई सुविधा थप्ने तयारीमा सांसदहरूको चर्को आपत्ति। भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफतको प्रक्रिया अघि बढाउने निर्णय। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने सरकारी तयारीप्रति कांग्रेसको असन्तुष्टि। आजीवन सुविधा दिने तयारीप्रति प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको विरोध। पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। बीआरआईबाट फाइदा लिन राष्ट्रिय सहमति आवश्यक हुनुपर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। संसदको शून्य समयमा माओवादी केन्द्रका नेता जनार्दन शर्माले उठाए 5 विषयहरू। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने स्याल बौलायो भने सहरतिर पस्छ रे, सरकारको पारा त्यस्तै छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने पीडितको बचत फिर्ता गराउन सहकारी र यसका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरौं। माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा, 5,14,071 जनाले परीक्षा दिँदै। मध्यपश्चिम विश्वविद्यालयको चरम लापरवाही, आधा उत्तर लेखि नसक्दै परीक्षा स्थगित। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशन चैत्र 8 र 9 मा हुँदै। आँखा स्वास्थ्यमा पहुँच बढाउन स्वास्थ्य मन्त्रालय र तिलगंगा प्रतिष्ठानबीच सम्झौता। विकास सम्मेलनको आयोजना गर्न गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईको आग्रह। प्राध्यापक डाक्टर युवराज संग्रौलाले भने म माथि लागेको आरोपको अनुसन्धान होस्, राजस्व उठाएर खर्च धान्न सकस, बजेट निर्माणमा ध्यान दिउँ, अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। उद्योग र उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नरहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। सगरमाथा संवादमा प्रदेश र स्थानीय सरकारलाई सहभागी गराइने। न्याय माग्दै जनकपुर धाममा स्वाधीन मधेस जनअभियानले निकाल्यो र्याली। सरकारसँग वार्ताका लागि नो केबलकार समूहले बनायो अर्को समिति। प्रचण्डको तस्बिर जलाउने राप्रपाका नेता रिहा, आफ्नो फोटो जलाउने प्रति प्रचण्डको प्रतिक्रिया, लोकतन्त्रमा विरोध गरेकै आधारमा पक्राउ गर्नु उचित होइन। पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदीमाथि रडले हान्ने प्रयास। धनुषामा दुई पक्षीय झडप, प्रहरीद्वारा अश्रुग्यास प्रहार। धुर्मु सुन्तलीले सामान लगेको पैसा नदिए महानगर विरुद्ध अदालत जाने 17 कम्पनीको चेतावनी। अन्तर्राष्ट्रिय खबरमा इजरायली सेनाद्वारा 5 लेबनानी बन्दी रिहा। सिरियाको लताकियामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुग्यो। मार्क कार्नीद्वारा क्यानाडाको प्रधानमन्त्रीको रूपमा शपथ, नयाँ मन्त्री परिषद गठन। इराक र सिरियाबीच सम्बन्ध र आतंकवाद विरोधी सहयोगबारे छलफल। थाइल्याण्डको राजधानीमा बिम भत्किँदा 5 जनाको मृत्यु। खेल खबरमा श्रेष्ठ जीवनभर आफै अध्यक्ष भएर मनपरी गरिरहेका छन्, खेलकुद मन्त्री तेजुलाल चौधरीको टिप्पणी। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। एपीएफले जित्यो 20औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि। चर्च बोइजले जित्यो मेचीनगर गोल्ड कपको उपाधि। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै एपीएफको तेस्रो जित। लुम्बिनीले बागमतीलाई 48 रनले हरायो। र आजको हेल्थ टिप्समा रहनेछ गर्मीमा किन रातो हुन्छ आँखा, कसरी पाउने छुटकारा, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 4 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 17 तारिक।
चैत्र कृष्ण पक्षको तृतीया तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही र नेकपा एमालेका सांसद रघुजी पन्तबीच संसदमा भनाभन, इतिहास पढेर आउन पन्तको सुझाव। यस सम्बन्धी प्रसंगबाट नेकपा एमालेका सांसद रघुजी पन्तले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीलाई आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउन भनेका छन्। प्रतिनिधि सभाको आइतबार बैठकको विशेष समयमा सांसद पन्तले आफ्नो धारणा राख्ने क्रममा राप्रपाका सांसद शाही उठेर विरोध जनाउन खोजेपछि जवाफमा पन्तले आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउन भनेका हुन्। उनले भने, नेपाल दक्षिण एसियामा गरिब छ, राजाको पालामा पनि त झन गरिब थियो। तपाईहरू जुलुस निकाल्नुहुन्छ राजावादीहरूको भनेर, त्यहाँ हेर्दाखेरि सबभन्दा तल देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि योगी र उत्तर प्रदेश। यही हो देशभक्ति। देशभक्तिको नमुना यही हो। मैले पढेको इतिहास गलत हो भने पुष्टि गर्न आउनुहोस्। साथै उनले राजा महेन्द्रको पालामा सक्रिय राजतन्त्रकै पालामा नेपालको चुच्चे नक्सा हराएको आरोप लगाए। राजा महेन्द्रको पालामा नेपालको चुच्चे नक्सा मात्रै नभएर लोकतन्त्र पनि हराएको पन्तको टिप्पणी छ। उनले ज्ञानेन्द्र शाहको सक्रिय राजतन्त्रको पालामा भएका काण्ड पनि याद गराए। उनले भने, सभामुखज्यूको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको संविधानले राजतन्त्र चिन्दैन, त्यस विषयमा यो संसदभित्र छलफल गर्न पाइँदैन। राजतन्त्र भनेको विशेष अधिकार हो, संसारको प्रवाह भनेको गणतन्त्र हो। यसैगरी उनले राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गर्यो भने मात्र राजनीति टिकाउ हुने बताए। उनले भने, राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गर्यो भने राजनीति टिकाउ हुन्छ। भ्रमको खेतीले केही समय मानिसलाई झुक्क्याउन सकिएला, निराशाको खेतीले केही समय मानिसलाई अलमलमा पार्न सकिएला, तर सधैँ अलमलमा पार्न सकिँदैन। अहिले देशमा भ्रम र निराशाको खेती व्यापक रूपमा चलेको छ। पन्तले राजतन्त्रका इतिहासबारे टिप्पणी गर्दै गर्दा राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाब चलेको हो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा भएका घटनाहरूबारे बोलेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गरे। रणबहादुर शाहको उपद्रव हेरौं। दरबारमा जेठी र कान्छी रानीको लडाईँले गर्दा भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त काटिए। राजेन्द्र विक्रम शाहको पालामा कसले कोतपर्व घटायो? पन्तले भनेका छन्, जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानीले षड्यन्त्र गर्दा कोतपर्व जन्मिएको होइन। त्रैलोक्य विक्रम युवराज छँदाछँदै कसले विष खुवाएर मार्यो दरबारमा? जनताले। सोही सिलसिलामा उनले राजा त्रिभुवनले भारतको कलकत्ताका क्लबहरूमा विभिन्न रसरङ मचाएको भारतीय पत्रिकादेखि तत्कालीन प्रधानमन्त्री समेतले टिप्पणी गर्न बाध्य भएको जिकिर गरे। त्रिभुवनलाई हेर्नुहोस्, दिल्ली त गए तर कलकत्ताका क्लबहरूमा विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि भारतीय पत्रिकाहरूले टिप्पणी गरे र भारतका प्रधानमन्त्रीले बाध्य भएर बोले। पन्तले भनेका थिए, यो नेपालको राजाको तरिका ठिक भएन भनेर। राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो। यो लोकतन्त्रलाई उनका छोराले खोसे। उनले यति बोल्दा बोल्दै राप्रपाका सांसद शाहीले नियमापत्ति गरे। सांसद शाहीलाई डिस्टर्ब नगर्न पन्तले आग्रह गरे। शाही चुप नलागेपछि उनले इतिहास पढेर आफूसँग बहसमा उत्रन आग्रह गरे। म इतिहासबाट साबित गरेर देखाइदिन्छु, इतिहासका अंश पढेर आउनुहोस्। मसँग बहस गर्ने हो भने इतिहास पढेर आउने, जुम्लामा हाहु गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ उनले भने। लगत्तै सांसद शाहीले भने, जे पायो त्यही बोल्न पाइन्छ। जवाफमा पन्तले भनेका छन्, के बोल्न पाइन्छ मलाई थाहा छ। सांसद शाहीले आफ्नो काटिएको समय उपलब्ध गराउन सभामुख देवराज घिमिरेलाई आग्रह गरे। त्यत्तिकैमा फेरि राप्रपाका सांसद शाहीले प्रश्न गरे, प्रमाण छ? पन्तले जवाफमा भनिदिए, इतिहास पढेर आउने, मसँग बहस गर्न आउने मिस्टर माननीयजी, इतिहास पढेर आउने। त्यसपछि सभामुख घिमिरेले व्यवस्था अनुसार नै खण्डन गर्न आग्रह गरे। हाम्रो यहाँको प्रबन्ध व्यवस्था र नियमावलीको आधारमा अभिव्यक्ति दिन्छौँ। माननीय सदस्यले राष्ट्रको अगाडि बोलिरहँदा तथ्य तर्कमा आधारित भएर बोल्नुपर्छ भन्ने विषयमा माननीय सदस्यहरू जानकार हुनुहुन्छ। उनले भने, केही सदस्यलाई असहमत हुन सक्छ, झुटो लाग्न सक्छ, त्यसलाई हामीले तय गरेको व्यवस्था अनुसार नै खण्डन गर्नुपर्छ। सभामुख घिमिरेले आफ्नो गरिमा राखेर बोल्न सांसदहरूलाई आग्रह गर्दै सांसद पन्तको काटिएको समय थप हुने बताए। पन्तले भने, मेरो काटिएको 10-12 मिनट छ, प्लस होस्, प्रश्न कुरा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुल्ला वकालत गरेका छन्। नेपालमा गणतन्त्र र संघीयता पूर्ण रूपमा असफल भइसकेको भन्दै उनले प्रजातन्त्र नमासिकन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने उद्घोष गरे। आइतबार प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले नेपालका राजतन्त्रको बदख्वाई गरेपछि शाहीले उठेर प्रतिवाद गर्न खोजेका थिए, तर सभामुखले उनलाई अनुमति दिएनन्। त्यसपछि आफ्नो पालोमा शाहीले गणतन्त्रको बदख्वाई गरे। रघुजीलाई कटाक्ष गर्दै शाहीले भने, केही साथीहरू यही व्यवस्था राख्नुपर्छ भन्दै उफ्रिरहनु भएको छ। यो स्वाभाविक पनि हो। यो यस्तो व्यवस्था हो जहाँ चुनाव हारेर पनि सांसद, मन्त्री, प्रधानमन्त्री हुन पाइन्छ। यो व्यवस्था आएको 16 वर्षमा 14 पटक सरकार परिवर्तन भए, 1000 मन्त्री भए, 3000 सांसद भए, सबै मिलेर खान पाएपछि यही व्यवस्था उत्तम हो भन्नु स्वाभाविक हो। शाहीले अहिले व्यवस्थाको पक्षमा बोल्ने अधिकांश गणतन्त्रवादी नेताका छोराछोरी युरोप अमेरिकामा रहेको बताए। उनले थपे, यिनीहरूका छोराछोरी युरोप अमेरिकामा पढिरहेका छन्, गरिब दुखीका छोराछोरी दुबई र खाडीमा बेल्चा हानिरहेका छन्। यो 16 वर्षमा 14,000 नेपाली रातो बाकसमा फर्किए। देशको ऋण 26 खर्ब पुग्यो। कर्मचारी, नेता, सांसद, मुख्यमन्त्री, मन्त्री सबै पाल्दा पाल्दै एक वर्षमा 15 खर्ब खर्च हुन्छ। यसैका लागि यो व्यवस्था जोगाउन खोजिएको हो। यो व्यवस्था जनतालाई चाहिएको होइन। माननीयज्यूले हत्याराको कुरा गर्नुभयो। मदन भण्डारीको हत्या कसले गर्यो? त्यही पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई छानबिन गर्न कसले रोकेको छ? साथीहरूले काण्डको कुरा गर्नुहुन्छ, म काण्ड सम्झाइदिउँ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो। यत्रा गृहमन्त्री भए, एकजना निर्मलाको हत्यारा पत्ता लगाउन सकेका छु। बाँदरमुडे घटना याद छ? लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्यारा यही संसदमा छन्। खुला मञ्चमा उभिएर बसेर 5000 मान्छे मारेको हुँ भन्ने व्यक्ति प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो यो। आज कति छ जनतामाथि कर? 300 वटा कर लगाइएको छ। पैतृक सम्पत्तिमा समेत लाभ कर लगाउन थालेका छन्। शाहीले राजतन्त्रमा सबै मानिसहरू अटाउने र प्रजातन्त्र नमासिने उल्लेख गरे। उनले भने, प्रजातन्त्र लोकतन्त्र केही पनि मासिँदैन। राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइन्छ। यसमा खुल्लम खुल्ला बहस गर्न तयार छौं। नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू असफल सिद्ध भइसकेको टिप्पणी गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवेदीले सरकार आफैले गरेको मूल्याङ्कनमा फेल भएको टिप्पणी गरेकी हुन्। उनले सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको आरोप समेत लगाएकी छन्। उनले सरकार विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको र केबलकार निर्माणका विषयमा आन्दोलन गरिरहेका पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाइरहेको तथा व्यापारीको पक्षपोषण गरिरहेको आरोप लगाइन्। उनले सरकारमा रहेका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा छानबिन नगरी सत्ताको चरम दुरुपयोग गरिएको बताइन्। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने सरकारको हरकतका कारण नागरिकहरूमा निराशा छाएको टिप्पणी गरिन्। उनले भनिन्, रातारात गठन गरेर मुलुकलाई रामराज्य बनाउन लागेको सरकार आफैले गरेको मूल्याङ्कनमा फेल भएको छ। प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू असफल सिद्ध भएका छन्। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको छ। ताप्लेजुङको मुकुमलुङमा आन्दोलन गरिरहेका पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाएको छ र व्यापारीको पक्षपोषणमा उद्धत भइरहेको छ। आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधान गर्न लागिरहेको छैन। सरकारमा रहेका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा कुनै छानबिन हुँदैन। सहकारी ठगी र मानव बेचबिखनमा जोडिएको सर्लङ्ग हुँदाहुँदै पनि अनुसन्धान गरिँदैन। सत्ताको दुरुपयोग गरी जोगाइन्छ। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। उनले सरकारले उत्पन्न गरेको निराशामै टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेको आरोप लगाएका छन्। धार्मिक अभियन्ता बाबा कालिदासले अभिभावकको रूपमा राजा देशलाई आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले धर्मराज युधिष्ठिर र राजा रामको जस्तो त्याग गरेको बताए। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको उनले बताए। राजा आउने वा नआउने भन्ने बारेमा जनताले चाहने कुरा भएको बताए। अहिलेका नागरिकहरूमा जनशक्ति जागृत भएको र छिट्टै नै राजतन्त्र फर्किन सक्ने बताए। भारतीय संचार माध्यमहरू र नेपालका संचार माध्यमहरूले पनि राजतन्त्रको बारेमा वकालत गर्ने गरेको भन्दै छिट्टै नै राजतन्त्र फर्किन सक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लागिपर्ने बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले योजनासहित सक्रियता र धैर्यपूर्वक अघि बढिरहेको दावी गरेका हुन्। हामी योजनाहीन होइन, योजनाबद्ध सक्रियतामा अघि बढ्छौं। निराशामा उभिएर होइन, आशावादिकताका साथ अघि बढ्छौं। उनले अघि भने, जबसम्म परिस्थिति ठिक हुँदैन तबसम्म हामी योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लाग्नेछौं। उनले आशावादिताका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गरे। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको उनको दावी छ। उनले नेपालमा अहिले झुटको धेरै खेती हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेको बताए। प्रधानमन्त्री ओलीले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक गियर नलाइने भन्दै निरन्तर अघि बढ्ने बताए। सही र गलत छुट्याएर अघि बढ्नुपर्छ। डेमोक्रेसी भनेको हाइवे हो। हाइवेमा ब्याक गियर लगाइँदैन। डेमोक्रेसी is a highway. यसमा ब्याक गियर लगाइँदैन, अघि बढिन्छ, उनले भनेका छन्।
महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू सलबलाएको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको पार्टीको कार्यकारिणी बैठकले गणतन्त्रको रक्षाका निम्ति सशक्त प्रतिवाद गर्ने निर्णय गरेको हो। यसैगरी अहिलेको जटिल परिस्थितिमा समाजवादी मोर्चा नेपालले गणतन्त्रको रक्षाका निम्ति 2081 चैत्र 15 गते काठमाडौँमा गर्न लागि विशाल विरोध प्रदर्शनमा पार्टी सशक्त रूपमा प्रतिबद्ध भएर लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएको महासचिव रमेश प्रसाद यादवले बताए। हाम्रो पार्टीले पछिल्लो राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा गरेको छ। जनसभा र विरोध प्रदर्शनमा हाम्रो पार्टी सशक्त रूपमा लाग्ने प्रतिबद्धता जनाएको छ। पार्टीका सम्पूर्ण पंक्तिलाई सशक्त रूपमा परिचालित हुन विशेष निर्देशन गरेको छ। साथै प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हार्दिक अपील गर्दछौं, यादवले भनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको दावी गरेका छन्। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख गरे। अझै पनि हामीले चाहे अनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैनौं। बिस्तार बिस्तार श्रीलंका हुनबाट जोगाइएको छ। सरकारले गरेको पहिलो काम भनेको नेपाललाई श्रीलंका हुनबाट जोगाएको हो या असफल राष्ट्र हुनबाट जोगाइएको छ, उनले भने। अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताउँदै उनले सुशासन र सार्वजनिक सेवा प्रभावकारीको विषय नै पहिलो समस्या रहेको बताए। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसकेर हो भन्ने कुरा हामीले महसुस गरेका छौं। हाम्रो मूल्याङ्कनमा त्यही कुरा छ, मन्त्री गुरुङले भने। यो सबै समस्याको समाधानमा हामी लागेका छौं। आजको दिनमा बढ्दै गएको अर्थतन्त्रको समस्या सुधार्न हामी कति धेरै प्रयत्न गरिरहेका छौं। प्रतिनिधि सभा बैठकमा पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने तयारीहरूबारे सांसदहरूले चर्को आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य र विशेष समयमा बोल्दै उनीहरूले राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक भएको बताएका हुन्। सांसदहरूले यो तयारीबाट सरकार पछि हट्नुपर्ने बताए। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताए। उनले मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिरहेकाले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने जिकिर गरे। अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। सांसद यादवले भने पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयका कर्मचारी र सहयोगी राख्ने सहित कानूनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले महँगी नियन्त्रण र गरिबलाई राहतमा दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधाको निर्णय गर्न लागेको आरोप लगाए। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून ल्याउन लागेको भन्दै विरोध गरे। विशिष्टहरूले पदमा हुँदा पनि लुट्ने गरेको र विभिन्न काण्ड गराउने गरेको उनले आरोप लगाए। पूर्व विशिष्टको सुविधाको कुरा छ, पदमा हुँदा लुट्ने, ठूला ठूला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर व्हाइट बडी काण्ड गर्ने। उनले भने रिटायर्ड भएर पनि जनताको लुट्ने त्यो मिल्दैन। जनता ऋणको मारमा जाने, पूर्व विशिष्टहरू पदमा जाँदा पनि लुट्ने, रिटायर्ड भएर पनि लुट्ने, यो बन्द हुनुपर्छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टहरूलाई दिएको मनोमानी सुविधा पनि रोकिनुपर्ने बताए। उनले सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्ने प्रस्ताव गरे। उनले अहिलेका विशिष्ट पदाधिकारीहरूको समेत सुविधा घटाउनुपर्ने बताए। एमाले सांसद रघुजी पन्तले पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कानून अहिले नभई 1.5 वर्षदेखि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा ड्राफ्ट भइरहेकोले त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताए। माओवादी सांसद विमला सुवेदीले पूर्व विशिष्टलाई सुविधा दिने कानून रोक्नुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारबाट आर्जित सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया अघि बढाएका छन्। सर्वोच्च अदालतबाट जफत हुने फैसला भएका घरजग्गा सरकारको नाममा ल्याउने बारे गृहमन्त्री लेखकले निर्णय गरेर कार्यान्वयन प्रक्रिया अघि बढाएका हुन्। जफत गर्नुपर्ने घरजग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गर्दै आएका थिए। कसुरजन्य सम्पत्ति सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मालपोत कार्यालयमा पठाई दाखिल खारेज गराएर सरकारको नाममा ल्याउने प्रक्रिया सुरु गरिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घरजग्गा जफत गर्ने प्रक्रिया अघि बढेको छ। यस्तै आपराधिक गतिविधिबाट सरिता गिरी राई भारतीय नागरिकले नेपालमा खरिद गरेको घरजग्गा पनि जफत हुने भएको छ।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानून बनाएर आजीवन सुविधा दिने सरकारी तयारीप्रति सत्तारूढ नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले असन्तुष्टि जनाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो असन्तुष्टि जनाएका हुन्। उनले मुलुक आर्थिक रूपमा कमजोर भएको अवस्थाका पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन कानून बनाइरहेको समाचारहरू आएको भन्दै यस्तो गर्न नहुने बताए। उनले भ्रष्टाचारमा नियन्त्रण गर्न नसकिएको, युवाहरू रोजगारीका लागि विदेश जान बाध्य भएको तथा जनताले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा रहेको भन्दै सरकार त्यसतर्फ केन्द्रित हुन जरुरी रहेको बताए। उनले भने अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सेवा दिने कानून बनाउन लागेको समाचार बाहिर आएको छ। कानूनको मस्यौदा बनिरहेको भनेर बाहिर आएको छ, जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ। भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। युवाहरू रोजगारीका लागि विदेश जान बाध्य छन्। जनताले उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई विफल बनाउन प्रतिगामीहरू सडकमा नारा जुलुस समेत गरिरहेको अवस्था छ। यस्तो अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन देशको हितमा छैन। उनले देश आर्थिक रूपमा संकटग्रस्त अवस्थामा रहेको उल्लेख गर्दै यस्तो अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुरा देशको हितमा नहुने धारणा राखेका छन्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानून बनाएर आजीवन सुविधा दिने सरकारी तयारीको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विरोध जनाएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विरोध जनाएका हुन्। ग्रे लिस्टमा मुलुक परेको बेलामा जनताको भरोसाको केन्द्र बन्नुको सट्टा सरकार विवेक गुमाउँदै गएको महसुस भएको उनको भनाइ छ। उनले जेलभित्र रहेका 29,500 कैदीबन्दी मध्ये 18,500 बिरामी भएको भन्दै गृह मन्त्रालयसँग जवाब समेत माग गरे। उनले सरकार जनताका समस्या समाधान गर्नुभन्दा मुलुकलाई थप आर्थिक संकटतर्फ धकेलिरहेको बताए। उनले भने जेलभित्र रहेका नागरिकहरू जे कारणले जेलमा गएको भए पनि राज्यले सुरक्षा र व्यवस्थित गर्ने जिम्मेवारी लिएको हुन्छ। सभामुख महोदय, 29,500 कैदीबन्दी मध्ये 18,500 जना बिरामी भएको सूचना प्राप्त भएको छ। के भएको हो, किन भएको हो, सम्बन्धित निकायले प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको भरोसाको केन्द्र भनेको सरकार हो, तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा यस्तो बेला भएको छ कि ग्रे लिस्टमा देश परेको छ। ट्रान्सपरेन्सीले नेपाल भ्रष्टाचारयुक्त देशको सूचीमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र बन्नुपर्नेमा जनतालाई राहत दिने बेलामा आजीवन सुविधा दिन कानून बनाएर सरकारले विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नका निम्ति जनताको प्रभावकारी काम गर्नको निम्ति सरकारको ध्यान आकर्षण गराउँछु। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको बताएका छन्। आइतबार संसद भवन बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता महतले पूर्व विशिष्टको सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजिएको बताएका हुन्। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको विषयमा कुनै सत्यता नरहेको उनले बताए। उनले पूर्व विशिष्टहरूको सुविधालाई घटाउने गरी कानून अघि बढाउने स्पष्ट पारे। प्रवक्ता महतले मुलुकमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा राजसंस्था पुनर्स्थापित गराएर जनताले जोखिम लिन नसक्ने धारणा व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले belt and road initiative BRI लाभकारी परियोजना भएको बताएका छन्। काष्ठमण्डप डायलगको समापनमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले BRI परियोजनाबाट नेपालले धेरै किसिमबाट फाइदा लिन सकिने बताए। उनले BRI विश्वका 150वटा देशले स्वीकार गरी फाइदा लिइरहेको बताएका छन्। उनले नेपालले BRI मार्फत ऋण लिने कि अनुदान भन्ने विषयमा विवाद गर्न नहुने बताए। BRI को धारणा बुझेपछि सस्तो ब्याजमा ऋण लिएर पनि काम गर्न सकिने उनको भनाइ छ। उनले देश विकासका लागि विदेश नीतिमा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिए। उनले भने विदेश नीतिमा पनि राष्ट्रिय सहमतिको जरुरत पर्छ, तब मात्र देशलाई अगाडि बढाउनका लागि हामी राम्रो भूमिका खेल्न सक्छौं। त्यस्तै BRI नेपालले लिने कि नलिने यो ठूलो विवादको विषय बन्नुपर्ने विषय नै होइन। आजको विश्व परिप्रेक्ष्यमा BRI एउटा लाभकारी प्रोजेक्ट हो भन्ने प्रमाणित भइ नै सकेको छ। हाम्रै निम्ति मात्रै होइन, 150 बढी देशले त्यसलाई ग्रहण गरेर सिद्ध गरिसकेको अवस्था हो। त्यसकारण यो ठूलो डिबेटको विषय होइन। त्यसमाथि पनि ऋण लिने कि ग्रान्ट लिने भन्ने त प्रश्न नै होइन। हामीले BRI लाई ठिक ढंगले बुझ्यौं भने ऋण कि अनुदान भन्ने प्रश्न नै छैन। हामीले BRI को कन्सेप्ट बुझेपछि विविध रूपमा सहयोग अगाडि बढाउन सक्छौं। त्यसमा ग्रान्ट वा एकदमै सफ्ट लोन पनि हुन सक्छ, त्यसमा विभिन्न किसिमका व्यावसायिक ऋण पनि हुन सक्छ। त्यस्ता अनेक रूपबाट BRI मार्फत कामहरू गर्न सक्छौं। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले BRI 21औं शताब्दीको संसारको सबैभन्दा महत्वपूर्ण र ठूलो परियोजनाको रूपमा आएकाले नेपालले उपयोग गर्नुपर्ने बताए। उनले परियोजनाबाट फाइदा उठाउनको लागि सबै राजनीतिक दलहरूले गहन छलफल गरेर सहमति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रतिनिधि सभा बैठकको शून्य समयमा 5 विषय उठाएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी सांसद शर्माले विकास निर्माण, अनियमितता र सहमति कार्यान्वयनका विषय उठाएका हुन्। उनले आन्दोलनरत शिक्षकका माग सम्बोधन गरी सम्झौता लागू गर्न सरकारसँग माग गरेका छन्। हुलाकी मार्गका 2 र पुष्पलाल लोकमार्गको एक पुल कहिले बनिसक्छन्, समय तालिका सहितका निर्माणका लागि निर्देशन दिन सभामुखलाई उनले आग्रह गरे। हुलाकी मार्गमा बन्दा बन्दै भाँसिएको कमला पुल, हुलाकी मार्गकै बडरवा बागमती पुल र मध्य पहाडी पुष्पलाल लोकमार्गको भेरी नदी चौरजहारी पुल अलपत्र परेका छन्। माओवादी सांसद शर्माले भने कहिले निर्माण हुन्छन्, समय तालिका सहित निर्माणका लागि आवश्यक निर्देशन दिन सभामुखलाई आग्रह गर्न चाहन्छु। ग्वार्कोको फ्लाइओभरबारे प्रश्न उठाउँदै सांसद शर्माले छानबिन गर्न माग गरेका छन्। ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर बनाउँदा बनाउँदै भत्काउने र फेरि बनाउने कुराको जिम्मेवार को हो, यसको छानबिन गरियोस्, सांसद शर्माले भने। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन थप सुविधा दिने कुरा गर्नुभन्दा गरिबी निवारणमा लगानी गर्ने कानून बनाउन उनले सरकारलाई आग्रह गरेका छन्। मृगौला र क्यान्सर पीडितहरूलाई सहयोग गर्नेतिर अघि बढ्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले सरकारले पूर्व विशिष्टहरूलाई कानूनी व्यवस्था गरेर सेवा सुविधा दिने व्यवस्था गरिरहेको प्रति आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मुलुकको कमजोर आर्थिक अवस्था हुँदाहुँदै यसरी सेवा सुविधा थप गर्नु उपयुक्त नभएको भन्दै सरकारलाई यसमा गम्भीर भएर सोच्न आग्रह गरे। उनले भने मुलुकको यस्तो आर्थिक अवस्था देख्दा देख्दै लाखौं बेरोजगार नेपाली विदेशको गल्ली भौतारिँदा यस्तो बेला सरकारले पूर्व विशिष्टहरूलाई कानूनी व्यवस्था गरेर सेवा सुविधा दिने व्यवस्था गरिरहेको छ। यो के गरेको? स्याल बौलायो भने सहरतिर पस्छ भन्ने उखान छ, त्यस्तै भयो। यसमा सरकार गम्भीर होस्, यतातिर सरकार अगाडि नबढोस्। जनताको यत्रो आक्रोश सरकार र व्यवस्थामाथि नै भइरहेको बेला यो गर्नु ठिक होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएको छ। आइतबार दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा भएको थियो। आगामी आन्दोलनको तयारी र भावी रणनीतिका विविध विषयमा छलफल हुन नपाएकाले 5 गते बैठक बसेर टुङ्गो लगाउने सहमति भएको सुदूरपश्चिम प्रदेशका अध्यक्ष धर्मराज जोशीले जानकारी दिएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नेटोको हितमा गएको भन्ने सार्वजनिक भएको विषयप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन्। उनले सहकारी संस्थाको रकम जिल्ला, प्रदेश र महासंघ हुँदै साम्राज्यवादीहरूको सैन्य संगठन नेटोको हितमा प्रयोग भएको जिकिर गरे। उनले सरकारले खारेज गर्न लागेको 17,000 सहकारी संस्थामा रकम जम्मा गरेको पीडितको बचत कसरी फिर्ता गर्ने भन्दै सरकारसँग प्रश्न गरे। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनुपर्ने उनको भनाइ छ। सुवालले भने सहकारीमा 4 खर्ब लगानी, स्रोतको छैन निगरानी। नेपालका सहकारी संस्थाको खरबौं रुपियाँ साम्राज्यवादीको सैन्य संगठन नेटोको हितमा गएको सार्वजनिक भयो। 17,000 संख्याको सहकारी संस्था खारेज हुने सार्वजनिक भयो। ती सहकारी संस्थामा बचत ठगीमा परेका पीडितको बचत फिर्ता कसरी हुने हो? सम्बन्धित जिल्ला, प्रदेश, महासंघ र सहकारी बैंकमा रहेका पदाधिकारीहरू र डुबेका सहकारी संस्थाका पदाधिकारीहरूलाई जनताको बचत फिर्ता गराउन तिनीहरूको सम्पत्ति र लगानी रोक्का गर्नुपर्छ र पासपोर्ट जफत गर्नु जरुरी छ। सांसद सुवालले राष्ट्रपति वा प्रधानमन्त्री बन्नुभन्दा देशको हित हेर्नु महत्वपूर्ण भएको बताए। सरकारले जनताबाट उठाएको करले मात्रै काम गर्न नसक्ने हुँदा देश र जनताको सेवा गर्न उद्योग व्यवसाय गर्नुपर्ने उनको भनाइ छ। माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित सबै ठाउँमा प्रश्नपत्र पुर्याउने लगायत सबै काम सकिएको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले सबै परीक्षा तयारी पूरा भइसकेको जानकारी दिए। एसईई परीक्षाका लागि हाम्रो तर्फबाट गर्नुपर्ने सबै काम सकाएका छौं। सम्बन्धित सबै ठाउँमा प्रश्नपत्र, सिम्बोल नम्बर र उत्तर पुस्तिका पुगिसकेको छ, उनले भने। उनले यो वर्षको एसईई परीक्षामा 5,14,071 जनाले सहभागी हुने जानकारी दिए। पहिला 5,08,000 भनिएको थियो, तर पछि हामीले सबै तथ्याङ्क हेर्दा संशोधन भएर आयो, उनले भने। अब कुल 5,14,071 जनाले एसईई परीक्षा दिँदैछन्। यी सबै परीक्षार्थीहरूलाई परीक्षाको शुभकामना छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक पौडेलका अनुसार यो वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र तोकिएको छ। सुरक्षाको व्यवस्थाको हकमा केन्द्रमा जिल्ला स्थित सुरक्षा निकायले मिलाउनेछ। गत वर्ष उक्त परीक्षाको लागि देशभर 2057वटा परीक्षा केन्द्र तोकिएका थिए। मध्यपश्चिम विश्वविद्यालय एमयूमा विद्यार्थीहरूले प्रश्नपत्र पाएर उत्तर लेख्दा लेख्दै परीक्षा स्थगित भएको छ। आइतबार बिहान 6:30 बजेबाट सुरु भएको परीक्षा सम्पन्न नहुँदै विश्वविद्यालयले लापरवाही गर्दै स्थगन गरेको हो। परीक्षार्थीहरूका अनुसार प्रश्नपत्र र उत्तर पुस्तिका बाँडिएपछि उत्तर लेख्दै थिए, तर विश्वविद्यालयले एक्कासी स्थगित गरिएको जानकारी दियो। यसरी परीक्षा स्थगित गरिएपछि परीक्षार्थीहरूले आक्रोश पोखेका छन्। विश्वविद्यालयले समयमै सूचना नदिँदा दुःख दिएको बताएका छन्। मध्यपश्चिम विश्वविद्यालय graduate school of humanities and social साइन्सेसले जारी गरेको सूचनामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कारण देखाउँदै परीक्षा स्थगित गरेको उल्लेख गरिएको छ।
नेपाली कांग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम केन्द्रीय महाधिवेशन यही चैत्र 8 र 9 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस केन्द्रीय कार्यालय सानेपामा उद्घाटन गर्ने महाधिवेशनमा देशभरबाट 1000 केन्द्रीय प्रतिनिधि सहभागी हुँदैछन्। महाधिवेशन प्रचार प्रसार उपसमितिका संयोजक माधव चौलागाईका अनुसार 77वटै जिल्लाबाट गरी 1000 महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। हालसम्म 6वटा प्रदेश, 72वटा जिल्लाका 160 संघीय निर्वाचन क्षेत्र, 320 प्रदेश सभा र अधिकांश स्थानीय तहको अधिवेशन उत्साहजनक रूपमा सम्पन्न भइसकेको चौलागाईले जानकारी दिए। मध्य प्रदेशको अधिवेशन भने चैत्र 4 गते महोत्तरी जिल्लाको बर्दिवासमा हुँदैछ। अधिवेशनको पहिलो दिन चैत्र 8 गते पार्टी कार्यालय सानेपाको प्राङ्गणमा मञ्च सजावट गरी पार्टीका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत केन्द्रीय स्तरका नेतृत्वहरू, प्रदेश समितिका सभापति तथा पदाधिकारी र सदस्यहरू, सांसदहरू, भातृ तथा शुभेच्छुक संघ संस्थाका नेतृत्व तथा पदाधिकारी र सदस्यहरू लगायत पार्टीका विभिन्न तह र तबकामा रहेका नेतृत्वहरूको बीचमा भव्य रूपमा उत्साहजनक वातावरणमा उद्घाटन समारोह र बन्द सत्र हुनेछ। नेपाल सरकारले गरेको वर्गीकरण अनुसारका 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरू जस्तै शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता, सुनाई सम्बन्धी अपाङ्गता, स्वर बोलाइ सम्बन्धी अपाङ्गता, श्रवण दृष्टिविहीन अपाङ्गता, मनोसामाजिक अपाङ्गता, हेमोफिलिया, अटिजम, बौद्धिक अपाङ्गता र बहु अपाङ्गता तथा गाम्भीर्यताको आधारमा गरेको 4 प्रकारको वर्गीकरण जस्तै पूर्ण अशक्तता, अतिशक्तता, मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिहरूको महाधिवेशनमा सहभागिता रहनेछ। महाधिवेशन मार्फत 39 जना निर्वाचित, 12 जना मनोनित गरेर 51 जनाको कार्यसमिति चयन हुनेछ, जसमा निर्वाचित हुने पदहरू अध्यक्ष 1 जना, उपाध्यक्ष 9, महिला खुल्ला 2 जना, महामन्त्री खुल्ला 2 जना, सदस्यहरू 3 महिला सहित खुल्ला 10 जना, फरक प्रकारको अपाङ्गताबाट 10 जना, प्रत्येक प्रदेशबाट महिला र खुल्ला गरी 2 जनाका दरले 14 जना गरी जम्मा 39 जनाको निर्वाचन हुनेछ भने बाँकी 12 जना महिला र समावेशी मिलाई मनोनित गरिने पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। संघको विधान अनुसार केन्द्रीय समितिमा प्रदेशका अध्यक्षहरू पदेन सदस्य हुने व्यवस्था छ भने कोषाध्यक्ष तथा 2 जना सहमहामन्त्री कार्यसमितिले चयन गर्ने उल्लेख छ। महाधिवेशन सम्पन्न गर्नका लागि पार्टीले केन्द्रीय सदस्य मधु आचार्यको संयोजकत्वमा केन्द्रीय सदस्यद्वय मदन कृष्ण श्रेष्ठ र सरस्वती बजिमय सदस्य रहने गरी 3 सदस्य निर्देशन समिति गठन गरेको थियो। महाधिवेशन सम्पन्न गर्न 15वटा उपसमिति र महाधिवेशन सचिवालयको गठन गरी कार्य प्रारम्भ गरिएको छ। महाधिवेशन सम्पन्न गर्न करिब 30 लाख खर्च हुने अनुमान गरिएको छ। आँखा स्वास्थ्य सेवामा नेपाली नागरिकको पहुँच बढाउन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपाल आँखा कार्यक्रम तिलगंगासँग सहयोग आदान प्रदान सम्बन्धी सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल र तिलगंगाका कार्यकारी निर्देशक वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतको उपस्थितिमा सम्झौता भएको हो। सम्झौता अनुसार मन्त्रालयले तिलगंगाको सेवा तथा क्षमता वृद्धिका लागि सघाउनेछ भने तिलगंगाले उत्पादित लेन्स दुर्गमका नागरिकलाई 10% तथा अन्य नागरिकका लागि अधिक छुटमा उपलब्ध गराउनेछ। सरकारको भन्सार तथा मूल्य अभिवृद्धि छुटमा तिलगंगाबाट उत्पादित लेन्स विभिन्न देशको उच्च गुणस्तरको भन्दै आयात भइरहेको छ। अब सम्झौता अनुसार तिलगंगाले ती लेन्स देशका नागरिकले प्राप्त गर्नका लागि हालको रकममा छुट प्रदान गर्नेछ। यसैगरी तिलगंगाले आँखा स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्दै अन्धोपन निवारणका लागि वर्गीकृत दक्ष जनशक्ति उत्पादन गरी ग्रामीण तहसम्म आँखा स्वास्थ्य सेवा पुर्याउनेछ। मन्त्रालयले तिलगंगाका परियोजना कार्यान्वयन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मातहतका निकायहरू मार्फत समन्वय र सहकार्य गर्ने सम्झौतामा छ। यसैगरी कार्यक्रम सञ्चालन भइरहेका जिल्लाहरूमा आँखा कार्यक्रम सञ्चालनको लागि प्रदेश सरकार तथा स्थानीय सरकारलाई आवश्यक समन्वय तथा सहजीकरण गर्ने मन्त्रालयले सम्झौता गरेको छ। मन्त्रालयले मोतियाबिन्दु शल्यक्रिया पश्चात उपयोग हुने लेन्स उत्पादनका लागि कच्चा पदार्थ र उपकरण आयातमा प्रचलित कानून बमोजिम भन्सार तथा मूल्य अभिवृद्धि कर सहुलियतका लागि सिफारिस प्रदान गर्ने सम्झौता गरेको छ। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताएका छन्। महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउँदै आएको यथार्थलाई नजरअन्दाज गर्न नमिल्ने बताए। उनले वैदेशिक सहयोग रोकिँदा शिक्षा, स्वास्थ्य, पर्यावरण, बालबालिका लगायत धेरै क्षेत्र प्रभावित भएकोतर्फ सरकारको ध्यान आकर्षण गराए। नेपाल जस्तो मुलुकले जलवायु जन्य कार्य लगायतमा वैदेशिक सहयोग लिनुपर्ने र त्यो अधिकारको रूपमा बुझ्नुपर्नेमा उनले जोड दिए। उनले तत्काल वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गर्न महासंघको तर्फबाट माग गरे। उनले वैदेशिक सहयोगको प्राथमिकताको क्षेत्र तोक्नुपर्नेमा जोड दिए। गैर सरकारी संस्थाले ल्याउने पैसाबाट 15% जीडीपीमा योगदान पुग्ने गरेको भन्दै उनले सहयोग लिन लजाउनु नहुने उल्लेख गरे। उनले दात्री निकायको सहयोग रोकिएको अवस्थामा सरकारले तत्काल विकास सम्मेलन गरेर सहयोगलाई निरन्तरता दिने प्रबन्ध मिलाउनु पर्नेमा जोड दिएका छन्। उनले भने, गैर सरकारी संस्थाले वार्षिक करिब करिब 35 अर्ब पैसा ल्याउँछौं, त्यो भनेको 15% जीडीपी हो। हामीले वैदेशिक सहयोग लिन लजाउनु हुँदैन। तत्काल वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गरियोस्, वैदेशिक सहयोगको प्राथमिकताको क्षेत्र तोकियोस्, संघ संस्थाको योगदान कहाँ भनेर तोकियोस्। उनले वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्ने नाममा गृह मन्त्रालयले अस्वाभाविक रूपमा विद्यमान ऐनलाई एकीकृत गर्ने तयारी गरेकोमा आपत्ति जनाए। उनले भौतिक संरचना मात्रै विकासको रूपमा नबुझ्न र सबै संघ संस्थाको महत्व र भूमिकालाई बुझेर निर्णय गर्न सरकारलाई सुझाव दिए। सामाजिक विकास सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले सबै संस्थाहरूलाई मर्ज गरेर एउटै टोकरीभित्र राख्ने कुरा अव्यवहारिक भएको बताए। अध्यक्ष भट्टराईले सरकारले नीतिभन्दा बाहिर कुनै संस्थाले काम गरेको पाइए कारबाही गर्न र त्यस कार्यमा महासंघले पनि सघाउ गर्ने स्पष्ट पारे। गैर सरकारी संस्थाहरूले धर्म प्रसारमा वैदेशिक सहयोग परिचालन गरिएको भनेर गलत प्रसार गर्ने गरिएकोतर्फ इङ्गित गर्दै उनले धर्म प्रसार गर्ने नाममा खुलेका संस्थाका गतिविधिको नियमन गर्न सरकारलाई सुझाव दिए। उनले अनुगमनका नाममा गैर सरकारी संस्थाका फाइल ल्याएर पोको पारेर राख्ने गरिएको भन्दै अनियमितता गर्ने संस्थाहरूलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदको ध्यानाकर्षण गराएका छन्। प्राध्यापक डाक्टर युवराज संग्रौलाले आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न माग गरेका छन्। आइतबार काठमाडौँ स्कुल अफ लले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संग्रौलाले आफूलाई लागेको यौन दुर्व्यवहारको आरोपप्रति राज्यको निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताए। उनले कुनै अमुक व्यक्तिले सामाजिक सञ्जालमा अमूर्त रूपमा लेखेको विषयलाई मिडियाले समाचारको स्रोत बनाएको प्रति असन्तुष्टि व्यक्त गरे। संग्रौलाले यदि साँच्चीकै पीडित हो भने सामाजिक सञ्जालमा लेख्नुभन्दा अनुसन्धान गर्ने राज्यको निकायमा जानुपर्ने बताए। कसैले सञ्जालमा लेखेको विषयलाई मिडियाले ट्रायल गर्ने हो भने राम्रा मान्छेहरू पीडित हुने उनको भनाइ छ। यसैबीच संग्रौलामाथि लगाइएको यौन दुर्व्यवहारको आरोपको अनुसन्धान गर्न काठमाडौँ स्कुल अफ लको व्यवस्थापनले डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सहितको जाँचबुझ समिति गठन गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताए। उनले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताए। उनले यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताए। उनले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अघि सारेको स्पष्ट पारे। अर्थमन्त्री पौडेलले भने राजस्वले हाम्रो साधारण खर्च धौधौ भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्कनका लागि विलम्ब भइसकेको छ। हामीले विलम्ब गर्नु हुँदैन। अब हामीले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर यो संशोधन विधेयक आएको कुरा म निवेदन गर्न चाहन्छु। उनले चालु आर्थिक वर्षमा विकास निर्माणका थप 11,000 योजना थपिएकै कारण ती योजनाहरूको सुनिश्चितता गर्न गाह्रो भएको समेत उल्लेख गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारले आजका व्याप्त निराशा चिर्न नीतिगत सुधारका काम अघि बढाएको बताए। उनले मुलुकमा रोजगारी सिर्जना गर्न लगानी प्रवर्धन गर्न सरकारले काम गरिरहेको बताए। उनले आजको राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताए। उनले उद्योग र उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नरहेको बताएका छन्। सरकारका मुख्य सचिव एकनारायण अर्यालले सगरमाथा संवाद कार्यक्रममा प्रदेश र स्थानीय सरकारलाई सहभागी गराउने बताएका छन्। आइतबार सगरमाथा संवाद सचिवालयले आयोजना गरेको सगरमाथा संवाद 2025 प्रेस ब्रिफिङमा बोल्दै उनले जलवायु परिवर्तनको प्रभावबाट सबै समस्यामा परेको भन्दै सगरमाथा संवाद कार्यक्रममा प्रदेश र स्थानीय सरकारलाई पनि साथै लैजाने बताएका हुन्। उनले भने सगरमाथा संवादको विषयमा हामीले प्रदेश र स्थानीय सरकारलाई पनि सँगै लैजाने ताकि हामी 3 करोड नेपालीकै साझा समस्या बनाउने, जसबाट जलवायु परिवर्तनको प्रभावबाट हामी प्रताडित छौँ। नेपालले ज्यादै क्षति बेहोर्नु परेको छ। यो क्षतिको बारेमा अन्तर्राष्ट्रिय जानकारी गराउने र त्यसबाट बच्नको लागि के के अपनाउन सकिन्छ भनेर जनसमुदायलाई सचेत गराउने उद्देश्यले यस वर्ष कार्यक्रम गर्न लागेका हौं। यस्तै सचिवालयका सदस्य सचिव डाक्टर महेश्वर ढकालले जलवायु परिवर्तनको सबैभन्दा ठूलो प्रभाव खाद्यान्नमा परेको बताए। उनले भने जलवायु परिवर्तनको सबैभन्दा ठूलो प्रभाव खाद्यान्न संरक्षण हो। त्यसभित्र पानी, स्वास्थ्य पनि छ। खाद्यान्न र कृषिमा नेपाली जनतालाई आत्मनिर्भर हुने गरी जलवायु परिवर्तनको जोखिमबाट कसरी बच्ने भन्ने कुरा त्यहाँ केन्द्रित गर्न खोजेका छौं। सरकारले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवाद कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा छिमेकी मुलुक भारत, चीन सहित विभिन्न मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख सहितलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरेको छ। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्व संवाद आयोजना गर्न लागेको हो।
सरकारसँग विभिन्न माग राख्दै स्वाधीन मधेस जनअभियानले जनकपुर धाममा र्याली निकालेको छ। आइतबार विगत केही महिनादेखि मधेस प्रदेशको विभिन्न स्थानमा भएको हत्या, बलात्कार जस्ता घटनाप्रति सरकारले खासै चासो नदिएको भन्दै जनअभियानले जनकपुर धाममा र्याली निकालेको छ। सिराहामा भएको रिङ्कु सदाको बलात्कार र होलीको दिन महोत्तरीको लोहरपट्टि नगरपालिकामा एक 10 वर्षीय बालिकामाथि भएको जबरजस्ती करणीमा हालसम्म सरकारले छानबिनको नाममा समय मात्र बिताएको जनअभियानका केन्द्रीय संयोजक कैलाश महतोको आरोप छ। उनले आजको र्यालीले सरकार र जनतालाई ध्यानाकर्षण गराउन खोजेको बताए। साथै उनले आफ्नो अभियानको मुख्य एजेन्डामाथि प्रकाश पार्दै स्थानीय तहहरूमा दलविहीन निर्वाचन हुनुपर्नेमा जोड दिए। उनले यो देश छेत्री, बाहुन वा ठकुरीको मात्र नभई मधेसी, दलित, जनजाति तथा मुस्लिमको पनि रहेको बताउँदै प्रत्येक वर्ग, समुदाय तथा लिङ्गको समानुपातिक रूपमा प्रतिनिधित्व हुनुपर्ने माग गरे। जनकपुर धामको तिरहुतिया गाछी मैदानबाट सुरु भएको र्याली जनकपुर धामको विभिन्न चोकहरूको परिक्रमा गरी पुनः तिरहुतिया गाछी मैदानमै पुगेर कोणसभामा परिणत भएको थियो। स्वाधीन मधेस जनअभियानले समानुपातिक प्रणालीको पक्षमा हस्ताक्षर अभियानको सुरुवात समेत गरेको छ। नो केबलकार समूहले सरकारसँग वार्ताको लागि फेरि वार्ता टोली बनाएको छ। मुकुमलुङ तासे प चुम्बु र मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले सरस्वता सिंहको नेतृत्वमा 10 सदस्यीय वार्ता टोली गठन गरेको हो। अन्तर्दलीय संघर्ष समितिमा 13वटा पहिचानवादी संस्था र 11वटा दल आबद्ध छन्। सरकारद्वारा गठित वार्ता टोलीले 2 दिन अघि पनि वार्ताका लागि आह्वान गरेको थियो, जसमा राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतोदेखि पहिचानवादी मोर्चाका संयोजक महेन्द्र लावतीसम्म रहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको आरोपमा पक्राउ परेका राप्रपाका नेता निराजन बम रिहा भएका छन्। चितवनबाट आइतबार पक्राउ परेका बमलाई जिल्ला प्रहरी कार्यालय मकवानपुर लगिएको थियो। उनलाई आइतबार साँझ नै प्रहरीले रिहा गरेको छ। मकवानपुरकी प्रमुख जिल्ला अधिकारी सीडीओ स्किम श्रेष्ठले आइतबार 4 बजे जिल्ला प्रशासन कार्यालय मकवानपुरमा राप्रपा र नेकपा माओवादी केन्द्रलाई राखेर समन्वयात्मक बैठक राखेकी थिइन्। बमको रिहाईका लागि राप्रपा मकवानपुरका कार्यवाहक अध्यक्ष सागर थापा र नेकपा माओवादी केन्द्रका मकवानपुर संयोजक भीम पाखरिन तथा नेता प्रेमबहादुर पुलामीबीच सहमति भएको राप्रपा सहकोषाध्यक्ष सन्दीप सापकोटाले जानकारी दिए। रिहाई लगत्तै बमलाई हेटौँडा 2 स्थित राप्रपा कार्यालयमा स्वागत समेत गरिएको छ। पक्राउ परेका कालीकोटका बम राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संघका महासचिव समेत हुन्। उनलाई भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। उनले हेटौँडाको एक कार्यक्रममा शनिबार प्रचण्डको तस्बिर जलाएका थिए। उनले कार्यक्रममा तपाईहरू यो मान्छेलाई त चिन्नुहुन्छ होला नि भन्दै प्रचण्डको तस्बिर जलाएका थिए। उनलाई भरतपुर विमानस्थलबाट पक्राउ गरेर प्रहरीले मकवानपुर पठाएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार मकवानपुरमा आफ्नो फोटो जलाउने राप्रपाका नेता निराजन बमलाई पक्राउ गर्नु उचित नभएको प्रतिक्रिया दिएका छन्। फोटो जलाएको आरोपमा प्रहरीले आइतबार बमलाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाएको थियो। सोही विषयमा आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले लोकतन्त्रमा विरोधका विभिन्न स्वरूप हुने भन्दै पक्राउ गर्नु उचित नभएको प्रतिक्रिया दिएका छन्। लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित हुँदैन उनले लेखेका छन्। शनिबार हेटौँडामा भएको पार्टीको कार्यक्रममा प्रचण्ड र गणतन्त्रको विरोध गर्दै राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका नेता पक्राउ परेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदीमाथि रड हान्ने प्रयास भएको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उक्त भिडियोमा सार्वजनिक जग्गा मिचेर बनाइएको घर टहरा भत्काउन गएका वडाध्यक्ष सुवेदीमाथि एक व्यक्तिले रड हान्ने प्रयास गरेको देखिएको छ। सार्वजनिक जग्गा मिचेर घर टहरा नबनाउन अनुरोध गरिरहेका वडाध्यक्ष सुवेदीलाई आफू 71 वर्षको वृद्ध बताउने ती व्यक्तिले रडले हान्न खोज्दा त्यहाँ उपस्थित अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दाले छडले हान्न रोकेको उक्त भिडियोमा प्रष्ट देखिन्छ। त्यसपछि घटनास्थलमा पुगेको पोखरा महानगरको नगर प्रहरी टोलीले सार्वजनिक जग्गा मिचेर बनाइएको भनिएको उक्त टहरो भत्काएको पनि त्यस भिडियोमा देखिएको छ। धनुषाको सबैला नगरपालिकामा चोक नामाकरण सहित बोर्ड राख्ने विषयमा दुई पक्षीय झडप भएको छ। सबैला नगरपालिका स्थित भट्टीहनमा एक पक्षले यादव चोक नामाकरण गरिएको बोर्ड राख्न खोज्दा विवाद भएको धनुषा प्रहरीले जनाएको छ। अर्को पक्षले यादव चोक राख्न नमान्ने भएपछि विवादले उग्र रूप लिएको थियो। दुई पक्षबीच झडपलाई नियन्त्रणमा लिने क्रममा दुई राउन्ड अश्रु ग्यास प्रहार गरेको धनुषा प्रहरी प्रवक्ता वरुण कुमार सिंहले बताए। भट्टीहनका स्थानीय बासिन्दाले यादव चोकको नाममा आपत्ति जनाउँदै बोर्ड उखालेर प्रहरीको जिम्मा लगाएका थिए। स्थितिलाई नियन्त्रणमा लिन अश्रु ग्यासका साथै लाठीचार्ज पनि गरिएको थियो। अहिले अवस्था सामान्य भएको प्रहरीले दावी गरेको छ। एक पक्षले यादव चोक हुनुपर्छ भन्छन्, अर्को पक्षले यादव चोक हुनु हुँदैन भन्छन्। यही विषयमा दुई पक्षबीच झडप भयो अनि हामीले अश्रु ग्यास चलाउनु पर्यो उनले भनेका छन्। केलुवा मोडका बासिन्दाले भट्टीहनमा यादव चोक नामाकरण गरेको बताइएको छ।
नेपालले एक दिवसीय क्रिकेटको मान्यता पाएसँगै 2074 चैत्र 15 गते कलाकार सीताराम कटेल धुर्मुसले अन्तर्राष्ट्रिय रंगशाला बनाउने घोषणा गरे। 2072 सालको महाभूकम्पपछि कुञ्जना घिमिरे सुन्तलीसँगको सहकार्यमा देश विदेशबाट सहयोग जुटाएर एकीकृत बस्ती निर्माणमा जुटेका उनले यस्तो घोषणाले क्रिकेटका फ्यानहरू उत्साही भएर सहयोग गर्ने बाचा गरे। 2075 माघ 16मा काठमाडौँमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणको सम्झौता भयो। तर स्रोत अभाव भएको भन्दै धुर्मुस सुन्तलीले 2078 साउनदेखि रंगशाला निर्माणको काम रोके। त्यतिन्जेल निर्माण कम्पनी, किराना पसल, श्रमिक व्यवस्थापक कम्पनीदेखि व्यक्तिगत समेत गरी 18 करोड 43 लाख रुपियाँ ऋण पुगिसकेको थियो। हालसम्म पनि उक्त भुक्तानी नभएको भन्दै निर्माण कम्पनीहरू कानूनी प्रक्रियामा जाने तयारी गरेका छन्। भुक्तानी नपाएका कम्पनीहरूले संयुक्त संगठन बनाएर लामो समयदेखि महानगर र संघीय सरकारसँग भुक्तानीका लागि लबिङ गरिरहेका थिए, तर नपाएपछि कानूनी प्रक्रियामा जान लागेको संयुक्त संगठनमा रहेका निर्माण कम्पनीका एक कर्मचारीले जानकारी दिए। उनले 2 साता अघि उक्त नोटिस महानगरलाई बुझाएको बताए। उनका अनुसार 17 कम्पनीले एकैपटक उक्त कानूनी नोटिस महानगरलाई पठाएका छन्। हामीले महानगरलाई 21 दिनभित्र भुक्तानी बुझाउन अनुरोध गर्दै लिगल नोटिस पठाइसकेका छौं। सो अवधिभित्र भुक्तानी नभएमा साबा ब्याज समेत असुल उपर गर्ने गरी कानूनी प्रक्रियामा जाने जानकारी गराइसकेका छौं, उनले भने। धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक अभावका कारण रंगशाला निर्माणको काम गर्न नसकेको भन्दै 2078 पुस 2 गते स्वामित्व लिइदिन अनुरोध गर्दै पत्र लेखेको थियो। उक्त पत्र पश्चात महानगर स्वामित्व लिन तयार भएको थियो। सोही वर्ष माघ 16 गते फाउन्डेसनले निर्माणको बाँकी काम पालिकाले गर्ने गरी मन्जुरीनामा गरेका थिए। यसअघि भएको निर्माण सम्बन्धी हर हिसाब गर्ने प्रक्रिया चलिरहेकाले सो सम्बन्धमा सोही बमोजिम हुने उक्त मन्जुरीनामामा भनिएकाले रंगशालाको पुँजीसहित ऋण पनि महानगरको हुने भएकाले महानगरलाई नै विपक्षी बनाएर कानूनी प्रक्रियामा जाने तयारी गरेको कम्पनीको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले 5 जना लेबनानी बन्दी रिहा गरेको छ। मार्च 9 मा इजरायली शत्रुले अपहरण गरेका सिपाहीलाई उपचारको लागि अस्पतालमा सारिएको बताइएको छ। सिबिलीलाई रेडक्रसको अन्तर्राष्ट्रिय समिति मार्फत लेबनानी पक्षलाई हस्तान्तरण गरिएको थियो, जुन इजरायलले मुक्त गरेको पाँचौं लेबनानी बन्दी रहेका छन्। इजरायलले अक्टोबर 2023 मा सुरु भएको हिजबुल्लाहसँगको लगभग 14 महिनाको सीमापार लडाईँमा पक्राउ परेका थप लेबनानी नागरिकहरूलाई अज्ञात संख्यामा राखेको छ। लेबनानी बन्दीहरूको रिहाई इजरायली, लेबनानी, फ्रान्सेली र अमेरिकी अधिकारीहरू सम्मिलित चतुर्पक्षीय वार्तापछि भएको थियो। नोभेम्बर 27, 2024 देखि इजरायल र लेबनानबीच अमेरिका र फ्रान्सेली मध्यस्थतामा युद्धविराम सम्झौता लागू भएको छ, जसले गाजा युद्धबाट सुरु भएको हिजबुल्लाह र इजरायल बीचको लामो समयसम्मको झडपको अन्त्य गरेको छ। यद्यपि सम्झौतामा उल्लेख गरिएको फेब्रुअरी 18 फिर्ताको समय सीमाको बावजुद इजरायली सेना लेबनानमा धेरै रणनीतिक स्थानहरूमा रहेको बताइएको छ। सिरियाको तटीय सहर लताकियामा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। 3 महिला र एक बालबालिका सहित कम्तीमा 8 जनाको मृत्यु भएको बताइएको छ। सिरियाली नागरिक रक्षाका अनुसार दक्षिणी अल रामल अल जानोबी छिमेकीमा रहेको स्क्रैप मेटल पसलमा विस्फोट भएको थियो, जसले नजिकैका आवासीय भवनहरूमा व्यापक क्षति पुगेको छ। उद्धारकर्मीहरूले भग्नावशेष मुनि फसेको आशंकामा पीडितहरूको खोजी जारी राखेका छन्। मृतकको संख्या अझ बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। बेलायतमा आधारित अनुगमन समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले उक्त क्षेत्रमा अघिल्लो झडपबाट बाँकी रहेको विस्फोट नभएको क्षेप्यास्त्रका कारण विस्फोट भएको बताइएको छ। समूहले मृत्यु र घाइते दुवैसहित कुल 15 जनाको मृत्यु भएको रिपोर्ट गरेको छ। सिरियाको तटीय क्षेत्र लताकिया गत हप्तादेखि व्यापक हिंसाको सामना गरिरहेको छ, जसको परिणामस्वरूप कम्तीमा 1500 जनाको मृत्यु भएको छ। क्यानाडाको सत्तारूढ लिबरल पार्टीका नेता मार्क कार्नीले देशको 24औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। साथै नयाँ मन्त्री परिषद गठन गरेका छन्। 24 सदस्यीय संक्रमणकालीन मन्त्री परिषदमा क्यानाडा अमेरिका सम्बन्ध व्यवस्थापन गर्न केन्द्रीय जिम्मेवारी सम्हाल्ने मुख्य नेताहरू समावेश छन्। विदेश मामिला मन्त्री मेलानी जोली नै रहनेछन्। पूर्व नवप्रवर्तन विज्ञान तथा उद्योग मन्त्री फ्रान्कोइस फिलिप सेम्पेनलाई अर्थमन्त्रीको रूपमा पदोन्नति गरिएको छ। इराकी नेताहरूले बगदादमा सिरियाका विदेश मामिला प्राधिकरणका प्रमुख असाद अल सैबानीसँग भेटेर द्विपक्षीय सम्बन्ध र आतंकवाद विरोधी सहयोगको बारेमा छलफल गरेका छन्। अल सैबानी भ्रमणमा रहेको इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले सिरियाली जनताको इच्छाको सम्मान गर्ने इराकको दृढ र स्थिर अडानलाई पुनः पुष्टि गरे। सिरियाको विविधता र सामाजिक एकताको रक्षा गर्ने समावेशी राजनैतिक प्रक्रियाको आवश्यकतामा जोड दिए। उनले सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको लागि इराकको समर्थनलाई पनि दोहोर्याएका छन्। सिरियाको आन्तरिक मामिलामा कुनै पनि बाह्य हस्तक्षेपलाई अस्वीकार गर्ने बताए। इराकी विदेश मन्त्री फुआद हुसेनले आतंकवादी समूह इस्लामिक स्टेटसँग लड्न संयुक्त कार्य बढाउने महत्वमा जोड दिएका छन्। थाइल्याण्डको बैंककमा निर्माणाधीन एक्सप्रेस वे पुलको कंक्रिटको बिम भत्किँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। लगभग 24 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। रामा रोड नजिकै यो घटना भएको हो। कामदारहरूले बिममा सिमेन्ट खनाइरहेका बेला बिम भत्किएको हो। 2 जना अझै बेपत्ता भएको रिपोर्ट गरिएको छ। उद्धार कार्य जारी रहेको र घाइतेहरूलाई नजिकैको अस्पताल पठाइएको छ। कामदारले धेरै सिमेन्ट खनाइरहेका कारण भार बोकेको एउटा बिम फुटेको अनुमान छ। अधिकारीहरूले नजिकैको सडक अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेका छन्। भत्किनुको कारणको बारेमा अनुसन्धान जारी छ। अब पालो खेलखबरको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले तथाकथित नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठमाथि खेलसंघ दर्ता गर्ने तर नियमित रूपमा गर्नुपर्ने साधारण सभा नगर्ने र जीवनभर आफै मात्र अध्यक्ष भएर मनपरी गरिरहेको आरोप लगाएका छन्। उनले एनओसीमा भएका 6 संघले निर्वाचन नगरेको र 4वटा खेलबाट कृत्य गरेर अवैधानिक रूपमा ओलम्पिक कमिटिको प्रतिनिधि भएर बसेको आरोप लगाए। उनले पदाधिकारी भनिएकाहरूले भ्रम फैलाइरहेको भन्दै अहिलेसम्म कुनै पनि खेलाडीलाई प्रतियोगिता खेल्न जान नरोकेको र एनओसीका पदाधिकारी भनिएकाले मात्र विदेश भ्रमण जान रोकेको बताए। मन्त्री चौधरीले एनओसीको निर्वाचन 2076 भदौ 20 गते भएको र त्यस अवधिबाट 4 वर्षे कार्यकाल 2080 भदौ 19 गते नै सकिएको उल्लेख गरे। मन्त्री चौधरीले आफ्नो पदावधि सकिएपछि तदर्थ कमिटिले विधान विपरीत विधान संशोधन गराएको र त्यहाँबाट निर्वाचित अवैधानिक हुने बताएका छन्। विधान संशोधन र सदस्यताका विषयमा अदालतमा मुद्दा चलेको अवस्थामा पनि निर्वाचन गर्नु अदालतको अपहेलना समेत भएको मन्त्री चौधरीको भनाइ छ। मन्त्री चौधरीले ऐन कानून अनुरूप गर्नुपर्ने साधारण सभा, अडिट रिपोर्ट र खेल संघले नियमित रूपमा गर्नुपर्ने काम नगरेको हुँदा कारबाही प्रक्रिया अगाडि बढाइएको बताए। अदालतको आदेश विपरीत निर्वाचन गरेको भन्दै नेपाली खेलकुदका नियमन निकाय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेपले एनओसीको वर्तमान नेतृत्वलाई अवैधानिक ठहर गर्दै आएका छन्। त्यसमाथि सहभागी 6 खेल संघलाई निलम्बनका साथै त्यसका र एनओसीका पदाधिकारीलाई विदेश भ्रमणमा पनि सरकारले रोक लगाएको थियो। त्यसकारण केही समय अगाडि एनओसीका वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ कुवेत जाने क्रममा सरकारले त्यहाँबाट उनलाई डिपोर्ट गर्न समेत पत्राचार गरेको थियो। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपले अवैधानिक ठहर गरेको नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनबाट तेस्रोपल्ट अध्यक्षमा निर्वाचित जीवनराम श्रेष्ठले गत हप्ता मात्र पत्रकार सम्मेलन गर्दै नेपाली खेलकुदको नियमनकारी निकायले मानव अधिकार हनन गरिरहेको आरोप लगाएका थिए। एनओसीका पदाधिकारीहरूले अध्यक्ष श्रेष्ठलाई कुवेत भ्रमण जाने क्रममा डिपोर्ट गर्ने प्रयास गरेको भन्दै सरकार, खेलकुद मन्त्रालय र खेलकुद परिषदको चर्को आलोचना गरेका थिए। तर त्यसको प्रतिवाद स्वरूप मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरेर तथाकथित एनओसीका पदाधिकारीले लगाएको आरोपप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै भ्रममा नपर्न सबैसँग आग्रह गरेको छ। मन्त्रालय र परिषदले अवैधानिक ठहर गरेको भनेर निर्वाचित पदाधिकारीले लगाएका आरोप निराधार रहेको पनि उल्लेख गरेको छ। आफूलाई एनओसीका पदाधिकारी हौं झैं गरेर प्रस्तुत गरिएको प्रति पनि खेलकुदको नियमनकारी निकायले आपत्ति जनाएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रको गरिमा उच्च राख्न र खेलाडीको प्रोत्साहन गर्ने काममा सदैव काम गरिरहेको बताएका छन्। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा तेस्रो स्थानका लागि नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। युगाण्डाको एन्टेबे क्रिकेट ओभल मैदानमा दिउँसो 12:45 बजे सुरु हुनुपर्ने खेलमा वर्षाका कारण टस समेत हुन पाएन। प्रतियोगितामा नेपाल 6 खेलमा 2 खेल जितेर 4 अङ्कसहित तालिकाको पुछारमा रहेको थियो। यस्तै हङकङ 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा थियो। 4 देशीय T20 श्रृङ्खलामा युगाण्डा र नामिबिया खेल्दैछन्। युगाण्डा 8 अङ्कसहित शीर्ष र नामिबिया 6 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहेर फाइनलमा पुगेका हुन्। एपीएफ क्लबले 20औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वरस्थित राखेप कबड हलमा आइतबार भएको फाइनलमा विभागीय टोली नेपाली सेनालाई हराएर एपीएफ च्याम्पियन बनेको हो। फाइनलमा एपीएफले सेनालाई 28-22 को अन्तरले हराएको हो। उपाधि विजेता एपीएफले 2 लाख र उपविजेता नेपाली सेनाले 1 लाख हात पारेको छ। पाँचौं मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चर्च बोइज युनाइटेडले जितेको छ। शनिबार भएको फाइनल खेलमा आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 1-0 को गोल अन्तरले पराजित गर्दै चर्च बोइज प्रतियोगिताको च्याम्पियन बनेको हो। जितसँगै चर्च बोइजले नगद 10 लाख ट्रफी र मेडल प्राप्त गरेको छ भने उपविजेता काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले नगद 5 लाख प्राप्त गरेको छ। खेलको 11औं मिनटमा चर्च बोइजका समीर तामाङले निर्णायक गोल गरे। खेलको player of the match church बोइजका समीर तामाङ घोषित भए। उनले 11,000 प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आयोजकका खमिर गिल्सन कन्नौवा घोषित भए। उनले 51,000 प्राप्त गरे। सर्वाधिक गोलकर्ता चर्च बोइजका अबोयोमी फकुनले र मछिन्द्रका युसुफ मलिक भए। उनीहरूले जनही 25,000 र ट्रफी पाए। उत्कृष्ट प्रशिक्षक चर्च बोइजका सुमन श्रेष्ठ भए। उनलाई 21,000 नगद प्रदान गरिएको थियो। प्रतियोगिताको उत्कृष्ट गोलरक्षक चर्च बोइजकै टिकेन्द्र थापा भए। उनले नगद 21,000 प्राप्त गरे। उत्कृष्ट डिफेन्स आयोजकका दिवस उराउ घोषित भए। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कर्णाली प्रदेशलाई 5 विकेटले हराएको छ। कर्णालीले दिएको 190 रनको लक्ष्य एपीएफले 5 विकेट गुमाएर 64 बल अघि भेट्टायो। एपीएफका दीपक बोहराले not out 70 run बनाए। कर्णालीका दिपेन्द्र रावत र दिवान पुनले 2-2 विकेट लिए। यसअघि रूपन्देहीको सिद्धार्थ रंगशालामा टस जितेर ब्याटिङ गरेको कर्णाली 47 ओभरमा 189 रन बनाउँदा अल आउट भयो। कर्णालीका सुनिल धमालाले सबैभन्दा धेरै 47 रन बनाए। एपीएफका अभिषेक गौतमले 4 विकेट लिए। प्रतियोगितामा केपीएफको यो 4 खेलमा तेस्रो जित हो भने कर्णालीको 4 खेलमा तेस्रो हार हो। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले हराएको छ। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पछ्याएको बागमती 22 ओभर 5 बलमा 67 रनमा अलआउट भयो। बागमतीका कप्तान पृथु बाँसकोटाले सबैभन्दा धेरै 15 रन बनाए। लुम्बिनीका विप्रसन केसी र अजय चौहानले 3-3 विकेट लिए। यसअघि दाङको देउखुरी रंगशालामा टस जितेर ब्याटिङ गरेको लुम्बिनी 32 ओभर 4 बलमा 115 रनमा अलआउट भयो। लुम्बिनीका आकाश त्रिपाठीले 33 रन बनाए। बागमतीका गौतम केसीले 4 विकेट लिए। प्रतियोगितामा लुम्बिनीको यो चौथो खेलमा तेस्रो जित हो भने बागमतीको चौथो खेलमा तेस्रो हार हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गर्मीमा किन रातो हुन्छ आँखा, कसरी पाउने छुटकारा, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्मीको समयमा अनेक स्वास्थ्य समस्याहरू देखिन्छन्। ज्वरो आउने, बान्ता हुने र पखाला लाग्ने जस्ता समस्या त सामान्य नै हुन्। कसै कसैलाई भने आँखा रातो हुने समस्याले सताउँछ। गर्मीमा आँखा यसरी रातो किन हुन्छ? चर्को घाम, धुलो माटो लगायत अन्य कैयौं कारणले गर्दा गर्मीको मौसममा आँखा रातो हुने गरेको विज्ञहरू बताउँछन्। कतिपय अवस्थामा आँखा बिजाउने वा पोल्ने समस्या पनि आउँछ। आँखाको रातोपन र पोल्ने समस्या कम गर्न आइस प्याकले आँखा सेक्न सकिन्छ। यसका लागि हलुकासँग आइस प्याकलाई आँखामाथि केही मिनटसम्म राख्नुपर्छ। यस्तो गर्दा आँखालाई शीतल हुन्छ। आँखामा आइस प्याक लगाउनु अघि हात राम्ररी सफा गर्न भने नभुल्नुहोला। शरीरमा पानीको कमीका कारण पनि गर्मीमा आँखा सुक्खा भएर रातो हुने, पोल्ने समस्या देखिन सक्छ। शरीरलाई सुक्खा हुन नदिन दिनभरि पर्याप्त मात्रामा पानी पिउनुहोस्। पानीले शरीरमा भएको संक्रमणहरूलाई पनि बाहिर निकाल्ने विज्ञहरू बताउँछन्। गर्मीको मौसममा आँखाको संक्रमणबाट बच्नका लागि घर बाहिर जाने बेलामा युभी प्रोटेक्सन भएको चस्मा लगाउनुहोस्। यसले गर्मी र धुलो दुवैबाट आँखालाई जोगाउँछ। गर्मीमा शरीरमा खुबै पसिना आउँछ। कहिलेकाहीँ पसिना बगेर आँखामा पस्दा पनि पोल्ने र इन्फेक्सन हुने जस्ता समस्या देखिन सक्छ। त्यसैले बाहिरबाट घर छिर्ने बित्तिकै वा दिनभरमा 3-4 पटक आँखालाई सफा अनि चिसो पानीले धुनुहोस्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्मीमा किन रातो हुन्छ आँखा र कसरी पाउने यसबाट छुटकारा, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।